बाहुनी सासू र तामाङ्नी बुहारी। पूर्वी पहाडको त्यो विकट तर सुन्दर गाउँ, जहाँ बिहानै सूर्यको पहिलो झुल्काले सेता हिमाललाई छुँदा गाउँ नै सुनौलो देखिन्थ्यो। त्यही गाउँको सिरानमा थियो एउटा ठूलो ढुङ्गे घर। घरको अगाडि ठूलो तुलसीको मठ थियो, जहाँ हरेक बिहान गायत्री बज्यै शङ्ख फुकेर गाउँलाई बिउझाउँथिन्। गायत्री बज्यैको दिनचर्या पुरानो सनातनी परम्परामा बाँधिएको थियो। उनी बिहान सबेरै उठ्थिन्, नजिकैको धारामा गएर नुहाउँथिन् र चोखो लुगा लगाएर मात्र भान्सामा पस्थिन्। उनको लागि संसार दुई भागमा बाँडिएको थियो, एउटा चोखो र अर्को बिटुलो। उनले आफ्नो जीवनभरि त्यही मर्यादा र जातको सीमालाई बचाएर राखेकी थिइन्। उनका पति पण्डित हरिप्रसाद बितेपछि घरको सबै जिम्मेवारी र परम्परा थाम्ने भार उनकै काँधमा थियो। उनको एउटै छोरो थियो, आशिष। आशिष पढ्नमा अब्बल थियो र उसलाई सहर पठाएर ठूलो मान्छे बनाउने गायत्रीको सपना थियो। तर उनले कहिल्यै सोचेकी थिएनन् कि सहरको त्यो पढाइले आशिषको मनमा वर्षौंदेखि जरा गाडेर बसेको जातीय पर्खाल नै भत्काइदिनेछ। सहरको कलेजमा पढ्दा आशिषको भेट डोल्मा कान्छी तामाङसँग भयो। कान्छी नाम जस्तै मिजासिली, हँसिली र पहाडकी छोरी थिइन्। उनीहरूको प्रेम बिस्तारै झाँगिँदै गयो। आशिषलाई कान्छीको सरलता मन पर्यो भने कान्छीलाई आशिषको इमान्दारी। तर उनीहरू दुवैलाई थाहा थियो कि यो प्रेमको बाटो सजिलो छैन। एकजना वेद र पुराणको अनुयायी बाहुनको छोरो, अर्को बुद्धिस्ट संस्कारमा हुर्किएकी तामाङकी छोरी। जब उनीहरूले बिहे गर्ने निर्णय गरे, आशिषले निकै हिम्मत जुटाएर घरमा खबर पठायो। चिठी पढेपछि गायत्री बज्यैको खुट्टामुनिको जमिन नै भाँसिए जस्तो भयो। उनले 3 दिनसम्म अन्नको गेडा मुखमा हालिनन्। उनी रुँदै भन्थिन्, ए आशिष, तैले मेरो दुधको अपमान गरिस्। त्यो तामाङ्नीलाई घरमा भित्र्याएर म कसरी गाउँमा मुख देखाउँ? कुन मुखले कुलको पूजा गरौँ? तर आशिषले स्पष्ट भन्यो, आमा, मान्छेको जात उसको कर्मले हुन्छ, रगतले होइन। मैले कान्छीलाई वचन दिइसके, म उसलाई छोड्न सक्दिन। अन्तत आशिषले कान्छीलाई बिहे गरेर गाउँ ल्यायो। जुन दिन उनीहरू गाउँको उकालो चढ्दै थिए, पूरा गाउँलेहरू बाटोमा हेर्न बसेका थिए। कसैले भन्थे, बिचरी गायत्री, अब यसको धर्म जाने भयो। कसैले भन्थे, अहिलेका केटाकेटी यस्तै हुन्। कान्छीले रातो सारी लगाएकी थिइन्, शिरमा पहेँलो र रातो रङ्गको ढाकाको पछ्यौरा थियो। उनको अनुहारमा डर र उत्साह दुवै थियो। जब उनीहरू घरको आँगनमा पुगे, गायत्री बज्यै हातमा कलश लिएर होइन, आँखामा रिस र मनमा घृणा लिएर उभिएकी थिइन्। उनले सिधै भनिन्, भित्र छिल्नु अगाडि सुनपानी छर्कनुपर्छ। कान्छीले केही बोलिनन्। उनले टाढैबाट सासूको गोडा ढोगिन्, तर गायत्रीले खुट्टा तानिन्। उनले भनिन्, हेर नानी, मेरो छोरो पागल भएर तिमीलाई ल्यायो होला, तर यो घरको नियम मेरै चल्छ। तिमीले भान्सा छुन पाउने छैनौ। तिम्रो कोठा माथिल्लो तलामा छुट्टै हुनेछ। मेरा पूजाका सामान र चुल्होबाट टाढै रहनु। कान्छीको लागि त्यो एउटा नयाँ र चुनौतीपूर्ण संसार थियो। उनले आफ्नो माइतीमा कहिल्यै यस्तो विभेद भोगेकी थिएनन्। तामाङ समाजमा सबै मिलेर खाने, हाँस्ने र रमाउने चलन थियो, तर यहाँ त पाइला पाइलामा छोइछिटो थियो। पहिलो दिनको रात कान्छीले कोठामा बसेर धेरै रोइन्। आशिषले सम्झाउँदै भन्यो, कान्छी, आमाको मन ढुङ्गाको छैन, उहाँको संस्कार मात्र पुरानो हो। बिस्तारै तिम्रो सेवाले उहाँ पग्लिनुहुनेछ। कान्छीले आँसु पुछ्दै भनिन्, म कोसिस गर्नेछु आशिष, तर मलाई यहाँ अपराधी जस्तो व्यवहार गरिँदा मन रुन्छ। भोलिपल्ट बिहान 4 बज्दा नबज्दै गायत्री बज्यैको शङ्ख बज्यो। कान्छी पनि जुरुक्क उठी। उसले सोचिन् कि सासूलाई सहगाउनुपर्छ। उसले घर बढार्न कुचो समातेकी मात्र के थिइन् कि गायत्री बज्यै पूजा कोठाबाट निस्किन् र चिच्याइन्, ए, छोडिहाल त्यो कुचो। तिमीले समातेको कुचोले म मन्दिर सफा गर्दिन। बाहिर जाऊ, बाहिरको काम गर। कान्छीले चुपचाप कुचो छोडिन् र गोठतिर लागिन्। उसले गाई बस्तुलाई घाँस हालिन्, गोबर सोहोर्न खोजिन्, तर त्यहाँ पनि गायत्रीले बाधा हालिन्। तिमीले छोएको गाईको दुध देवतालाई चढ्दैन, गायत्रीले भनिन्। कान्छीलाई लाग्यो उनी यो घरको सदस्य होइन, एउटा अछुत पाहुना हुन्। दिनहरू बित्दै गए। गायत्री बज्यै गाउँका अरू बाहुनीहरूसँग बसेर कुरा काट्थिन्। के गर्नु र नि दिदी, छोरो बिग्रियो, एउटी गुन्द्रुक खाने तामाङ्नी ल्यायो, अब मेरो त परलोक पनि बिग्रने भयो। यी कुराहरू कान्छीको कानमा ठोक्किन्थे, तर कान्छीले कहिल्यै सासूलाई नराम्रो वचन भनिनन्। उनी सधैँ टाढै बसेर भए पनि सासूलाई चाहिने कुराहरू ठिक्क पारिदिन्थिन्।
तातो पानी राखिदिने, लुगाहरू धोएर टाढै सुकाइदिने काम गर्थिन्। एक दिन गाउँमा कुल पूजाको आयोजना भयो। गायत्री बज्यैले सबै आफन्तलाई निम्तो दिएकी थिइन्। घरमा मान्छेहरूको भिड थियो। कान्छीले सोचेकी थिइन् कि यो मौकामा उसले सबैको मन जित्नेछिन्। उनले मिठो सेलरोटी र अचार बनाउन खोजिन्, तर गायत्रीले उनलाई भान्साको ढोकाबाटै धपाइन्। आज ठूला ठूला पण्डितहरू आउँदैछन्, तिमी यहाँ बस्यौ भने त अनर्थ हुन्छ, जाऊ पछाडिको बारीमा गएर बस, गायत्रीले आदेश दिइन्। कान्छीको मनमा एउटा ठूलो चोट लाग्यो। उनी बारीको एउटा कुनामा गएर टोलाएर बसिन्। पाहुनाहरूले कानाखुसी गर्दै थिए, यही हो त्यो तामाङ्नी बुहारी? हेर्दा त राम्री नै रहेछ, तर जात मिलेन। आशिषले यो सब देखिरहेको थियो। उसलाई आमाको व्यवहारप्रति निकै रिस उठेको थियो। उसले आमालाई भन्यो, आमा, हजुरले कान्छीलाई यसरी अपमान नगर्नुहोस्, उनी पनि यो घरकी बुहारी हुन्। गायत्रीले कड्किएर जवाफ दिइन्, बुहारी हुनलाई जात चाहिन्छ, अनुहार मात्र भएर हुँदैन। पूजा सकिएपछि सबैले खाना खाए, तर कान्छीलाई कसैले बोलाएनन्। आशिषले खाना लिएर कान्छी भएको ठाउँमा गयो। कान्छी रुँदै थिइन्। मलाई माफ गर कान्छी, मैले तिमीलाई यहाँ ल्याएर दुःख दिएँ, आशिषले भन्यो। कान्छीले भनिन्, होइन आशिष, मलाई दुःखको चिन्ता छैन, तर मलाई एउटै कुराले पोल्छ। के म यो घरको चुल्हो कहिल्यै छुन पाउँदिन? के म कहिल्यै आमाको आशीर्वाद पाउन सक्दिन? समय बित्दै जाँदा कान्छीले एउटा कुरा बुझिन्, गायत्री बज्यैलाई केवल नियमको डर होइन, समाजको डर बढी थियो। उनी समाजले के भन्ला भन्ने चिन्तामा कान्छीलाई टाढा राख्थिन्। तर कान्छीले हार मान्ने स्वभावकी थिएनन्। उनले मनमनै एउटा संकल्प गरिन्, म मेरो जातले होइन, मेरो प्रेम र सेवाले यो घरको मन जित्नेछु। एक महिनापछि गाउँमा एउटा अनौठो रोग फैलियो। धेरैजसो वृद्ध वृद्धाहरू बिरामी पर्न थाले। गायत्री बज्यैलाई पनि एक्कासी कडा ज्वरो आयो। उनी थला परिन्। आशिष कामको सिलसिलामा 2 दिनको लागि जिल्ला सदरमुकाम गएको थियो। घरमा गायत्री र कान्छी मात्र थिए। गायत्रीको अवस्था बिग्रदै गयो। उनलाई सास फेर्न गाह्रो भइरहेको थियो। उनले आफ्ना बाहुनी सहेलीहरूलाई सम्झिन्, तर कोही पनि आएनन्। सबैलाई आफ्नै डर थियो। कान्छीले देखिन् कि सासू आमा छटपटाइरहेकी छिन्। उनी नियमको पर्खाल तोडेर सासूको कोठामा पसिन्। गायत्रीले कमजोर स्वरमा भनिन्, नछो, नछौ मलाई, तिमी अशुद्ध छौ। कान्छीले यसपालि सासूको कुरा मानिनन्। उनले दृढ स्वरमा भनिन्, आमा, अहिले म अशुद्ध तामाङ्नी होइन, तपाईंको ज्यान जोगाउने एउटी छोरी हुँ। तपाईंलाई जे भन्नु छ निको भएपछि भन्नुहोला। कान्छीले तातो पानी तताइन्, सासूको शरीर पुछिदिइन् र जंगलबाट ल्याएको केही जडीबुटीको झोल बनाएर खुवाइन्। रातभरि कान्छीले गायत्रीको शिरलाई आफ्नो काखमा राखेर सुमसुम्याइरहिन्। गायत्री ज्वरोको झोकमा कहिले कराउँथिन् त कहिले रुन्थिन्, तर कान्छीले पलभर पनि आँखा झिमिक्क गरिनन्। उनले बुद्धको मन्त्र जप गर्दै सासूको स्वास्थ्यको कामना गरिरहेकी थिइन्। बिहानी पख जब गायत्रीको ज्वरो अलि ओर्लियो, उनले आँखा खोलिन्। उनले देखिन्, जसलाई उनले अशुद्ध भनेर तिरस्कार गरेकी थिइन्, त्यही बुहारीको काखमा उनको शिर थियो। कान्छीको अनुहारमा थकान थियो, तर आँखामा माया थियो। त्यो क्षण गायत्रीको मनमा पहिलो पटक एउटा ठूलो प्रश्न जन्मियो, के जात र धर्म मान्छेको प्राणभन्दा ठूलो हो? के मलाई आफ्नै मान्छेले छोड्दा यो परजातिकी छोरीले गरेको सेवा धर्म होइन? उनले कान्छीको हात बिस्तारै समातिन्। कान्छीले झस्केर हात तान्न खोजिन्। उनलाई लाग्यो सासूले फेरि गाली गर्छिन् कि, तर यसपालि गायत्रीले गाली गरिनन्। उनले थोरै मुस्कुराउने प्रयास गरिन्। यद्यपि वर्षौंदेखिको कट्टरता एकै रातमा हराउने कुरा थिएन। बिस्तारै गायत्री निको हुँदै गइन्, तर घरको वातावरणमा केही परिवर्तन आउन थाल्यो। कान्छीले अब बाहिरको काम मात्र होइन, सासूको कोठासम्म पुग्ने अनुमति पाएकी थिइन्। तर भान्सा अझै पनि एउटा ठूलो किल्ला जस्तै थियो, जहाँ कान्छीलाई प्रवेश निषेध थियो। एक दिन कान्छी आँगनमा बसेर गुन्यो चोलो सिइरहेकी थिइन्। गायत्री बज्यै छेउमा आएर बसिन्। उनले सोधिन्, कान्छी, तिमीहरूको माइतमा के खान्छन्? तिमीहरू सबै कुरा खान्छौ रे, होइन? कान्छीले हाँसेर जवाफ दिइन्, आमा, हामी जे खान्छौँ खुसीले खान्छौँ, तर हाम्रोमा एउटा कुरा छ, कसैलाई भोकै राख्नु र कसैको मन दुखाउनु सबैभन्दा ठूलो पाप मानिन्छ। यो कुराले गायत्रीलाई भित्रैसम्म छोयो। उनले सोचिन्, उनले कान्छीको मन कति धेरै दुखाएकी छिन्। पहिलो भागको यो मोडमा सासू र बुहारीको बीचको हिउँ पग्लिन सुरु त भएको छ, तर सामाजिक दबाव र पुराना मान्यताहरू अझै पनि बाधक छन्। आशिष घर फर्केपछि यो बदलिएको सम्बन्ध देखेर अचम्ममा पर्छ। तर के यो स्थायी होला कि गाउँका मान्छेहरूले गायत्रीलाई फेरि बुहारीको विरुद्धमा भड्काउलान्?
के कान्छीले कहिल्यै त्यो पवित्र भान्सामा पसेर सासूलाई आफ्नो हातको स्वाद चखाउन पाउलिन्?
आशिष जिल्ला सदरमुकामबाट फर्किँदा घरको माहौल अलि फेरिएको पायो। उनले सोचेका थिएनन् कि उनकी कडा स्वभावकी आमाले कान्छीलाई आफ्नो कोठासम्म छिर्न दिनेछिन्। तर जब उनले कान्छीलाई आमाको खुट्टामा तेल लगाइदिइरहेको देखे, उनको मन हर्षले गदगद भयो। तर यो खुसी धेरै समय टिकेन। गाउँका टाठाबाठा र गायत्रीका दौतरीहरूलाई यो कुरा पचेको थिएन। छिमेकी ठुली आमा एक दिन बिहानै आँगनमा आइपुगिन् र भनिन्, "ए गायत्री, के सुनेको यो? आजकल त तामाङ्नी बुहारीले तिम्रो घोडा मिच्छिन् रे। जात त फालेकी थियो, अब धर्म पनि फाल्न लाग्यो कि क्या हो? हाम्रो समाजमा त यस्तो चल्दैन नि। यी कुराहरूले गायत्री बज्जेलाई फेरि धर्म सङ्कटमा पार्यो। उनलाई लाग्यो कि यदि उनले कान्छीलाई बढी सहुलियत दिइन् भने गाउँलेहरूले उनलाई बहिष्कार गर्नेछन्। गायत्रीले फेरि आफ्नो व्यवहारमा कठोरता ल्याउन थालिन्। उनले कान्छीलाई भनिन्, "हेर कान्छी, त्यो दिन म बिरामी थिएँ र तिमीले सेवा गर्यौ, त्यसको लागि धन्यवाद। तर यसको मतलब यो होइन कि तिमीले यो घरको मर्यादा भुल्छौ। मेरो र तिम्रो बीचमा एउटा रेखा सधैँ रहनेछ। कान्छीको मन फेरि अमिलो भयो। उनले सोचेकी थिइन् कि आमाले उनलाई स्वीकार गरिसकिन्, तर समाजको डरले आमालाई फेरि पुरानै बाटोमा फर्काएको थियो। यसैबीच गाउँमा ठूलो मेला लाग्ने भयो। यो मेलामा गाउँका सबै परिवारले आआफ्नो कुलको प्रसाद चढाउनु पर्थ्यो। गायत्री बज्जेले यसपालि छोरा र बुहारीलाई पनि सँगै लैजाने निर्णय गरिन्, तर एउटा शर्तमा। "कान्छी, तिमी मेलामा त हिँड्छौ, तर मसँगै बसेर पूजा गर्न पाउने छैनौ। तिमी टाढै बसेर हेर्नु," उनले स्पष्ट पारिन्। मेलाको दिन कान्छीले आफ्नो संस्कृति अनुसारको वेशभूषा लगाउन मन लागेको थियो, तर सासूको डरले उनले साधारण सारी नै लगाइन्। मेलामा जाँदा सबैले उनीहरूलाई नै हेरिरहेका थिए। गायत्री बज्जे गर्वका साथ अगाडि हिँडिरहेकी थिइन्, तर कान्छी भने केही पाइला पछि थिइन्। मेलामा एउटा घटना घट्यो। गाउँको एउटा सानो बच्चा भिडमा हराएर पोखरीमा खस्यो। पोखरी गहिरो थियो र कसैले पनि हाम फाल्ने हिम्मत गरिरहेका थिएनन्। सबैजना हत्तेरिका भन्दै चिच्याइरहेका थिए। तर कान्छीले एक पल पनि नसोची पोखरीमा हाम फालिन्। उनी पहाडकी छोरी थिइन्। पौडी खेल्न र साहस देखाउन उनलाई कसैले सिकाउनु पर्दैन थियो। उनले त्यो बच्चालाई सकुशल बाहिर निकालिन्। बच्चाका आमा बुबा रुँदै कान्छीको खुट्टामा परे। पूरा मेलामा कान्छीको जय जयकार भयो। गायत्री बज्जेले टाढैबाट यो दृश्य देखिन्। उनको मनमा एउटा गर्वको अनुभूति भयो। तर फेरि जातको कुराले उनलाई रोकिदियो। उनले सोचिन्, काम त राम्रो गरिन्, तर मान्छेहरू भन्छन्, बाहुनको घरमा यस्ती चञ्चल बुहारी। घर फर्केपछि गायत्रीले कान्छीलाई भनिन्, "तिमीले बच्चाको ज्यान जोगायौ, राम्रो गर्यौ, तर समाजमा अलि भद्र भएर बस्नुपर्छ। यसरी पोखरीमा हाम फाल्नु बाहुनकी बुहारीलाई सुहाउँदैन। कान्छीले यसपालि चुप लाग्न सकिनन्। उनले भनिन्, "आमा, यदि मैले त्यो बच्चाको जात सोधेर मात्र बचाउनु पर्ने भए सायद ऊ अहिलेसम्म मरिसक्थ्यो। के तपाईँको धर्मले मलाई कसैको ज्यान जोगाउन रोक्छ?" गायत्रीसँग यसको कुनै जवाफ थिएन। उनले रिसले भनिन्, "रिस नलाग, तिमीलाई धेरै स्वतन्त्रता दिए जस्तो छ।" त्यो रात आशिष र कान्छीबीच ठूलो झगडा भयो। आशिषले कान्छीलाई सम्झाउन खोज्यो, "कान्छी, आमाको अगाडि नबोल न।" कान्छीले भनिन्, "कतिन्जेल नबोल्ने आशिष? म मान्छे हुँ, कुनै निर्जीव वस्तु होइन। मलाई कहिले अछुत भनिन्छ, कहिले मेरो साहसलाई अपमान गरिन्छ। म यो घरमा माया पाउन आएकी हुँ, जेल बस्न होइन। कान्छीले सामान पोको पारिन् र भनिन्, "म केही दिनका लागि माइत जान्छु, मलाई शान्ति चाहिन्छ।" आशिषले उनलाई रोक्न सकेनन्। कान्छी माइत गएको खबरले गायत्रीलाई सुरुमा त राहत दियो। उनलाई लाग्यो कि अब घरमा फेरि चोखो नितो कायम हुनेछ। तर कान्छी गएको 2 दिनमै गायत्रीलाई महसुस हुन थाल्यो कि घर कति सुनसान छ। उनी बिरामी हुँदा कान्छीले गरेको सेवा, उनको मधुर मुस्कान र उनले बिहानै तातो पानी राखिदिने बानी, गायत्रीले यी सबै कुराहरू मिस गर्न थालिन्। आशिष पनि चुपचाप बस्न थाल्यो। घरमा कसैले कसैसँग कुरा गर्दैनथे। गायत्रीले आफै खाना बनाउन थालिन्, तर उनलाई त्यो खानामा कुनै स्वाद लागेन। उनलाई लाग्यो कि सायद उनले कान्छीलाई अलि बढी नै दुःख दिएकी थिइन्। यसैबीच गाउँमा ठूलो विपत्ति आइलाग्यो। पहाडको अहिल्लो भेगमा पहिरो गयो र गाउँको खानेपानीको मुहान पुरियो। गाउँलेहरू पानीका लागि तडपन थाले। मुहान सफा गर्न धेरै जनशक्ति र साहसको आवश्यकता थियो। गाउँका ठूला भनिएका मान्छेहरू डराएका थिए। त्यही बेला कान्छी आफ्नो माइतीबाट गाउँका केही बलिया तामाङ युवाहरू लिएर गाउँ आइपुगिन्। उनले भनिन्, "यो गाउँ मेरो पनि हो। यहाँ पानीको समस्या हुँदा म चुप लागेर बस्न सक्दिनँ।" कान्छी र उनका साथीहरूले दिनरात नभनी मुहान सफा गरे र गाउँमा फेरि पानी ल्याए। जब कान्छी घर फर्किन्, गायत्री बज्जे आँगनमा उभिएकी थिइन्। कान्छीले सोचेकी थिइन् कि सासूले फेरि गाली गर्नेछिन्, तर यसपालि गायत्रीको हातमा एउटा गिलास दुध थियो। उनले भनिन्, "कान्छी, तिमी धेरै थाकेकी छौ, यो दुध खाऊ।" कान्छी छक्क परिन्। गायत्रीले अगाडि भनिन्, "मैले आज बुझेँ, पानीको कुनै जात हुँदैन र पानी ल्याउनेको पनि कुनै जात हुँदैन। तिमीले यो गाउँको प्यास मेटायौ, मेरो मनको भ्रम पनि मेटायौ।
गाउँका पण्डित र समाजका अगुवाहरूले गायत्री बजैलाई दिएको धम्कीले घरमा एउटा भारी सन्नाटा छाएको थियो। यदि कान्छी भान्सा पसी भने गायत्रीको हुक्का पानी बन्द गरिदिने भन्ने कुराले गायत्रीलाई रातभर निद्रा लागेन। एकातिर उनले वर्षौंदेखि जोगाएको सामाजिक प्रतिष्ठा थियो, अर्कोतिर कान्छीको निस्वार्थ प्रेम र सेवा। आशिषले पनि आमाको दुविधा बुझेको थियो। उसले भन्यो, आमा, हजुरलाई समाजको यति धेरै डर लाग्छ भने म र कान्छी सहर फर्कन्छौँ। हामी हजुरलाई अप्ठ्यारोमा पार्न चाहँदैनौँ। आशिषको यो कुराले गायत्रीको मुटु चसक्क भयो। उनले सोचिन्, के यो समाज मेरो बिरामीमा मेरो छेउमा बस्यो? के यी पण्डितहरूले मेरो घरको प्यास मेटाउन मुहान सफा गरे? अह, कसैले गरेनन्। गर्ने त केवल यो बुहारी थिइन्, जसलाई मैले सधैँ अर्को जातको देखिरहे। गायत्रीले एउटा साहसी निर्णय लिइन्। उनले भोलिपल्ट बिहानै गाउँका सबै मान्छेहरूलाई आफ्नो आँगनमा बोलाइन्। सबैजना जम्मा भए। पण्डितहरूले ठानेका थिए कि गायत्रीले आज कान्छीलाई घरबाट निकाल्ने घोषणा गर्नेछिन्। गायत्री बजै तुलसीको मठ अगाडि उभिएर दृढ स्वरमा भनिन्, तपाईंहरूले भन्नुभयो कि कान्छी भान्सा पसी भने मेरो धर्म जान्छ, तर मैले त के देखेँ भने जब म मृत्युको मुखमा थिएँ, कान्छीको सेवाले म बाँचेँ। जब गाउँ प्यासी थियो, कान्छीको साहसले पानी आयो। यदि मान्छेलाई बचाउनु र सेवा गर्नु नै सबैभन्दा ठूलो धर्म हो भने मेरो घरमा आजबाट जातको पर्खाल ढल्यो। यति भनेर गायत्रीले कान्छीको हात समातिन् र उनलाई डोर्याउँदै सिधै भान्साको ढोकाभित्र लगिन्। सबैजना अवाक भएर हेरिरहे। गायत्रीले कान्छीलाई चुलोको अगाडि उभ्याइन् र भनिन्, नानी, आजबाट यो घरको जग तिमी हौ। आजको खीर तिमीले पकाउनु र म सबैभन्दा पहिले तिम्रो हातको प्रसाद ग्रहण गर्नेछु। कान्छीको आँखाबाट खुसीका आँसु बगे। उनले सासूको गोडा ढोगिन्, तर यसपालि गायत्रीले खुट्टा तानिनन्, बरु कान्छीलाई अङ्कमाल गरिन्। पण्डितहरूले कराउँदै भने, गायत्री, तिमी त भ्रष्ट भयौ, अब तिम्रो घरमा कोही पनि पानी पिउन आउने छैनन्। गायत्रीले हाँसेर जवाफ दिइन्, तपाईंहरू नआउनुहोस्, तर मेरो घरमा माया र मानवताको कमी हुने छैन। मेरो कुल त्यतिबेला मात्र शुद्ध हुन्छ जब मेरो घरमा सबै खुसी हुन्छन्। बिस्तारै गाउँका अरू युवाहरूले पनि गायत्रीको यो कदमलाई समर्थन गर्न थाले। उनीहरूले बुझे कि परिवर्तन घरबाटै सुरु हुनुपर्छ। त्यो दिन कान्छीले पकाएको खीरको बास्ना पूरा गाउँमा फैलियो। आशिषले पहिलो पटक आफ्नो आमा र श्रीमतीलाई एउटै चुलोमा बसेर मुस्कुराइरहेको देख्यो। कान्छीले आफ्नो तामाङ संस्कारका केही परिकारहरू पनि बनाइन् र गायत्रीले ती सबै चाखेर भनिन्, साँच्चै स्वादको कुनै जात हुँदैन रहेछ। समय बित्दै गयो। गायत्री बजै अब गाउँकै उदाहरण बनेकी थिइन्। उनले आफ्नो घरमा मात्र होइन, गाउँका अन्य घरहरूमा पनि जातीय विभेद हटाउन अभियान चलाइन्। तामाङ्नी बुहारी र बाहुनी सासूको यो जोडी अब गाउँमा आमा र छोरीको रूपमा चिनिन थाले। कान्छीले सासूलाई आफ्नो भाषा र संस्कृति सिकाइन् भने गायत्रीले कान्छीलाई शास्त्र र पुराणका कुराहरू सुनाइन्। दुई फरक संस्कृति मिलेर एउटा सुन्दर फूलबारी बनेको थियो। यो कथाले हामीलाई सिकाउँछ कि मान्छेको जात उसको रगतमा होइन, उसको संस्कार र व्यवहारमा हुन्छ। प्रेम र सेवाले संसारको सबैभन्दा ठूलो पर्खाललाई पनि भत्काउन सक्छ। गायत्री र कान्छीको यो सम्बन्धले आज पनि त्यो गाउँमा मानवताको ज्योति बालिरहेको छ। दर्शकवृन्द, यो थियो बाहुनी सासू र तामाङ्नी बुहारीको एउटा मार्मिक र प्रेरणादायी लोककथा। कसरी एउटा घरको कट्टरता प्रेम र सेवाको अगाडि।